परमेश्वरलाई हामी आराधना गर्नको निम्ति उपस्थित भएका छौँ। आमेन। हामी थोरै छौँ, हेर्दाखेरि एकदम पातलो पातलो देख्दैछौँ, तर पनि प्रभु हाम्रो माझमा हुनुहुन्छ। आमेन। हाम्रो माझमा परमेश्वर सदा सर्वदा रहिरहनु हुनुहुन्छ। हामीले छोड्छौँ है, हामीले हर समयमा छोडिरहेको हुन्छौँ, तर परमेश्वरले हामीलाई चाहिँ कहिले पनि छोड्नुहुन्न। उहाँ चाहिँ हाम्रो साथमा सदा सर्वदा रहिरहनुहुन्छ। अनि उनै परमेश्वरलाई आज हामी उहाँलाई आराधना गर्नेछौँ। आमेन। हुन्छ, हामी समयमा एउटा भजनलाई गाउनेछौँ। भजन छ येशुको छातीमा, येशुको छातीमा ढुकढुकीले येशूको आँखैमा बसिरहेको भन्ने यो गीतलाई हामी गाउनेछौँ। अनि तपाईँहरू सबैजनाले साथ दिनुहोस्, हामी सबैजना मिलेर गाउनेछौँ। आमेन।
येशूको छातीमा ढुकढुकीले, येशूको आँखैमा बसिरहे।
हामी 3 नम्बर, बैरी धेरै भए हामी तै हरेस नखाऊ अनि जीवन शक्ति पाउनलाई ख्रीष्ट शरणमा जाउँ। आमेन, आमेन। ल है त है, सबैले ताली बजाउँ है। यदि तपाईँ आउन सक्नुहुन्न, खुट्टा चाहिँ सानो हुने गर्छ नि होइन, लेफ्ट राइट है, लेफ्ट राइट लेफ्ट राइट गर्छ नि होइन।
बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, उसको झन्डा काखमा लिई अघि बढ्दै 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 जाउँ, पछि नहटौँ, उसको झन्डा काखमा लिई अघि बढ्दै जाउँ।
हल्लिउन हो। बैरी
बैरी धेरै भए हामी तै हरेस नखाउँ, जीवन शक्ति पाउनलाई ख्रीष्ट शरणमा जाउँ। बैरी धेरै भए हामी तै हरेस नखाउँ, जीवन शक्ति पाउनलाई ख्रीष्ट शरणमा जाउँ। शत्रुलाई हराउँ, झन्डा फरफराउँ, हृदय हाम्रो नवीन जोशले बढाउँदै जाउँ, हृदय हाम्रो नवीन जोशले बढाउँदै जाउँ।
सबैले
बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, उसको झन्डा काखमा लिई अघि बढ्दै जाउँ। बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, उसको झन्डा काखमा लिई अघि बढ्दै जाउँ।
परमेश्वरलाई महिमा भएको होस्। अनि अर्को गीतलाई यत्तिकै रहनुहोस् है, यत्तिकै उठेरै रहनुहोस् है त। अर्को गीतलाई हामी गाउनेछौँ, येशूको पछि म हिँड्न लागे। आमेन। हामी के छौँ? कसको पछि हिँड्दैछौँ? येशूको पछि हामी हिँड्नु जरुरी छ है। अनि आज हामी उहाँको नजिक हामी आएका छौँ अनि उहाँको पछि नै हामी हिँड्न लागिरहेको छौँ, किनभने उहाँद्वारा नै के हुन्छ? उद्धार पाउँछ। उहाँद्वारा नै के हुन्छ? शान्ति पाउँछ। उहाँद्वारा नै के हुन्छ? जब उहाँलाई अर्पण गर्छौँ, उहाँलाई हामी अपनाउँछौँ, अनि उहाँले नै हामीलाई के गर्नुहुन्छ? माथि माथि, चिल झै माथि, चिल झै माथि उडाउनुहुन्छ उहाँले।
येशूको पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न थाले। सबै थोकलाई बिर्सेर आज स्वर्गतिर म बढ्न थाले।
सबै थोकलाई,
सबै थोकलाई बिर्सेर आज स्वर्गतिर म बढ्न थाले।
हालेलुया,
हालेलुया, हालेलुया।
भएको होस्। हुन्छ, हामी भजनको यति राख्दै समय सञ्चालनलाई दिइसकेँ। हाम्रो सञ्चालनलाई गर्दाखेरि यो समय दिनुको निम्ति तपाईँहरू सबैजनालाई पनि हाम्रो कोही झुन्डको तर्फबाट, आराधना झुन्डद्वारा तपाईँ सबैजनालाई जय मसीह, प्रभुको महिमा भएको होस्। अनि यो समयमा हामी सबैजना खडा हुनेछौँ। हामी उनी जिउँदो परमेश्वरलाई हामी आराधना गर्नेछौँ। हामी आदर साथ उहाँको नजिकमा जानेछौँ अनि उहाँलाई, उहाँ सिर्फ एकमात्र परमेश्वर उहाँलाई हामीले चाहनेछौँ। किनकि कतिचोटि हामी कति कुराहरूमा हामी डराइराखेको हुन्छ, कतिचोटिमा हामी एकदम आत्तिलिएको हुन्छ, तर प्रभुले हामीलाई चाहिँ ढाडस दिनुहुन्छ है। यहाँ यसरी भनिएको छ है त, भजन सङ्ग्रह 42:11 यसरी भनिएको छ, हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करण त किन यति व्याकुल हुन्छस्? र तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। आमेन। किनकि उहाँ चाहिँ मेरो उद्धारक हुनुहुन्छ अनि मेरो परमेश्वर हुनुहुन्छ। आमेन। मैले भन्दै गर्दा, मेरो शब्दले भन्दै गर्दा मेरो भनेको छु भने तपाईँले पनि आफ्नो लागि भनेको कुरा है। यो मेरो मात्र होइन, मेरो हामी सबैको परमेश्वर उहाँ हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो उद्धारक हुनुहुन्छ अनि उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। अनि उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ। हामीलाई हर समयमा के गर्नुहुन्छ? डोराउनुहुन्छ, हामीलाई खुलाउनुहुन्छ, हामीलाई के गर्नुहुन्छ? टाढा पनि दिनुहुन्छ। आमेन। यो कारणले गर्दा उनी जिउँदो परमेश्वरलाई हामी समयमा आराधना गर्नेछौँ। हामी समयमा एउटा भजनलाई गाउँदै, याहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। आमेन।
परमेश्वरको नजिक हामी छौँ, किनभने उहाँ मात्र हाम्रो असल गोठालो।
आजको थोरै दिनमा हामी बित्न जाँदैछौँ। तर तपाईँ जिउँदो परमेश्वर, उहाँले हेर्नुहुनेको परमेश्वरको धन्यवाद हुन्छ। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमी मुहारलाई हेर्छु। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमी मुहारलाई हेर्छु। तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु। लागेका चोट र घाउ हृदयको निको हुन्छ। साँच्चै परमेश्वर, हाम्रो आत्मा वा शरीरमा भएका रोगहरूलाई निको पार्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँमा सबै कुराहरू सम्भव छ।